डर लागेन? हरियो मटर हो कि खोर्सानी हौ?
हरियो मटर र खोर्सानी हो।
बुढीलाई चाहिँ फेरि सरप्राइज खालो क्या। अहिले म यहाँ घरबाट हिँड्ने बेलामा यदि कोही दुईवटा छोराछोरीको बाउ हुनुहुन्छ भने बुढी मर्नु हो कि पहिला जानुभएको?
बुढी मर्नु भएको, पहिला गएको त हुँदैन है।
यस्तो घाम लागिरहेछ, आमा म कुरै नगरौँ, कहिले जाडो लाग्छ र।
खै तरुनी उहाँ हेर न, उहाँ हेर त कोक खाँदै गइहाल्यो कि।
हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु new day new video start गरिसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म अलिक पर घरदेखि आएर भिडियो स्टार्ट गर्दैछु, किनभने घरबाट आउने बेलामा चाहिँ हजुरहरूलाई थाहा छ साथीहरू, मलाई चाहिँ जहिले हतार हुन्छ, त्यही भएर यहाँ पर संसारदेखि यता आएर भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म कहाँ जान्छु भनेर हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। त्यो ठाउँ चाहिँ म अस्ति नै गइसकेको थिएँ, फेरि जानुपर्ने भयो साथीहरू। नानी म अनि यता पर आएर ज्योति बहिनीहरूको घर छेउमा आएको छु नि त म, अनि उसलाई पनि लिएर जाने भनेर पर्खेर बसिराखेको छु। त्यतिखेरसम्ममा चाहिँ म भिडियो पनि स्टार्ट गर्छु भनेर यता अलिक राम्रो कता आउँछ भनेर खोज्दा खोज्दै यहाँ बाटोमा आइपुगिसकेँ म भिडियो स्टार्ट गर्नको लागि। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। आज चाहिँ हामी यहाँ जिन्स ग्याङ भइरहेको छौँ क्या। नानीलाई पनि मैले जिन्सकै सेट लगाइदिएको थिएँ, त्यही भएर मैले पनि मिलाएको। हामीले लगाएको देखेर फेरि ज्योति बहिनी पनि त्यस्तै लगाएको छ क्या, अहिले देखाउँछु म। बाटोमा खालि भिडियो स्टार्ट गर्छु नि त म, अनि यताउता मान्छेहरू पनि बिचरा कन्फ्युज हुँदै जानुहुन्छ, म पनि कन्फ्युज हुँदै भिडियो बनाउँछु। कस्तो हुप्प छ, त्यो पनि कस्तो गर्मी क्या, त्यही माथि ज्याकेट लगाएको छ। फाइनल्ली हाम्रो ज्योति बहिनी पनि रेडी भएर आइसक्यो साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ, ढिलो नगरिकन। दाँतभरि कालो लाग्छ हौ। खाने छैन, बेकार किन्ने माग्छ हौ। जाऊँ अब होइन, ढिलो नगरी। बहिनीलाई चाहिँ फेरि सरप्राइज खालो क्या। अहिले म यहाँ घरबाट हिँड्ने बेलामै मैले उसलाई मेसेज गरेको थिएँ कि फेरि सरप्राइज दिन्छु नि। के हो आज त फेरि सबै जिन्स ग्याङ हो कि क्या हो, कलर कलरको। जाडो लाग्यो नि त, अब यतिको त भएर हिँड्नु पर्यो साथीहरू। लु नानी राम्ररी बोक है, म कुदाउँछु, तिमी नानी पछाडि राखेर बस।
बोक्नु कि बोक्नु?
बोक्नु पर्दैन, पछाडि सिटमा राख्दा हुन्छ। सेक्सी छ्यामा, सेक्सी छ्यामा अरे नागिन भन न। हो साथीहरू, हामी चाहिँ पुल कटेर पारी पनि आइसक्यौँ। किन लुकेको हो? सबै लुकी पो आएको छन् पछाडि हेर्दाखेरि त। वाह क्या सिन हे। अब चाहिँ जानुपर्ने हुन्छ। यिनीहरूले चाहिँ फेरि मलाई पछाडिबाट ठेलेको ठेलेको अगाडि ल्याएर टुप्पीमा राखिसक्यो, त्यही भएर म चाहिँ फेरि बेला बेला रोकाउँदै यिनीहरूलाई पर सार्दै जाँदैछु साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ, फेरि दुईवटा बाटो हुन्छ, नझुक्किने होला। यता चाहिँ होइन, हाम्रोतिरबाट आउँदाखेरि यता चाहिँ हो।
लोकेसन दिँदै
इन्फर्मेसन खालको भिडियो पनि हुन्छ। लोकेसन दिन त अब हाम्रोतिरबाट देखाउँदै देखाउँदै गयो भने छिटै पनि हुन्छ होला। को कताबाट आउने हो, को कताबाट थाहा छैन। गयौँ साथीहरू फेरि।
बाई बाई।
अब त्यो हेर न क्यामेरा मरो झुकेर हेरेको र क्यामेरा आइछ है। साथीहरू फाइनली हामी चाहिँ फेरि पनि इन्द्रेणी ताल आइपुगिसकेको छौँ। बोट चाहिँ अहिले गएको छ पुरा हो, यहाँ उडेर एकछिनमा फेरि आउँछ। अब हाम्रो पालो कहिले आउँछ भन्ने थाहा छैन। हाम्रो चाहिँ पालो पनि आइसक्यो साथीहरू। आउने बित्तिकै अब चाहिँ हामी खेल्दैछौँ है। सरर मेरो छोरा हो नि त अनि। डराउँदैन हौ,
कोही जस्तो लागिसक्यो।
झरिन्छ जस्तो लाग्छ क्या।
गर्नु न, हामीलाई
टेन्सन यस डराउँदैन।
कस्तो
कति सानोमा चाहिँ मैले ठुलो उयोहरू खेलाएको, रोटेपिङहरू के केहरू। आम्मा यहाँसम्म मात्रै हो है। अब फेरि फर्केर उतै।
छैन
डर लाग्यो?
मलाई घर पुऱ्याइदिनु।
त्यहाँ छेउमा ज्योति पनि तिमीले छोडिदिएको मेरो भाइले। घामले त निदा चल्दैन।
किन डर लागिरहेको? खासै केही भएन, डर लाग्यो अरे। यो
भिड छ साथीहरू, हामीले पनि पर स्कुटर राखेर हिँड्दै आएको, किनभने यता खाली हुँदैन भनेर। सेजुन पर्ख, जे होस् सेजुन डराएन। लुगा मिलायो त बुनु, भाइको लुगा मिलाउ त।
त्यो त निस्किनै
खासै ठुलो त छैन, एक फोन घुम्दाखेरि 200 रुपियाँ च्वाट।
त्यो त लडिन्छ आयो।
बाबा लडिन्छ फेरि, पानी देखेपछि त चिसो लागिरहेछ। जाम लु परसम्म, जाम जाम लु इन्द्रेणी पुल। कालो कालो आउने रहेछ त हो नि।
कस्तो गर्मी भयो हौ हाम्रो,
त्यो तिम्रो अगाडि चाहिँ कसले च्यातिदियो त्यो मलाई भन न। दोकाने दाइलाई म दुई शब्द भन्छु भोलि पर्सि।
लाज लाग्छ भाइ।
बरु यता माछा छाम्न जाऊँ न, बरु धेरै हुन्छ होला। अस्तिदेखि मेरो आँखा चाहिँ यतै परिरहेको छ साथीहरू, हेर्नु त कस्तो धेरै धेरै माछा कति धेरै छ जस्तो। उ त्यो कुना कुना छाम्दै गयो भने त
धेरै माछा हुन्छ यस्तोमा भेटाउँछ माछा
एक छाक भेटिन्छ होला त। यो पनि हामी अब स्विमिङ कस्ट्युम लाएर नुहाएर भाइरल बनाइदिउँ हौ, स्टेप स्टेप बसेर।
यहाँ। ढिलो भइसक्यो।
यत्रो उमेरदेखि तरुनी हेर्ने
खै तरुनी उहाँ हेर न, उहाँ हेर त कोक खाँदै गइहाल्यो कि।
ज्योति बहिनीले मेरो छोरा बिगारेर रहेछ, अबदेखि नभेटाउने। हामीले चाहिँ साथीहरू आउने बित्तिकै बोटिङ खेल्न पनि पायौँ। अब चाहिँ खेली पनि सक्यौँ। एकचोटि भयो, धेरै खेल्नु हुँदैन किनभने एकचोटिको 200 रुपियाँ हो। खेल्दा त हुन्थ्यो कि, तर पनि अब पालो धेरै पर्खिनुपर्छ। अघि पो मान्छे पुगेको थिएन र हामी दुईजना खेलिहाल्यौँ। नानीको चाहिँ नलाग्ने रहेछ अनि दुईजनाको मात्रै लाग्यो साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ। यो फेरि खेल्नलाई पालो पर्खिजेल त नि रात पर्छ। कति धेरै भिड छ हजुरहरूले त्यहाँनिर स्कुटी बाइकहरू सिटीहरू देखेर थाहा पाइसक्नु होला साथीहरू। अहिले नयाँ नयाँ हो नि त, त्यही भएर मै दुईचोटि आइसकेँ। म चाहिँ यहाँ सायद आउने पनि थिइनँ होला साथीहरू। आज म पनि क्लास गएन, नानी पनि क्लास गएन, अनि नानी स्कुल गएन। अनि हामी चाहिँ नानी अस्तिदेखि मेरो भिडियो देखेर मामु यहाँ बोटिङ खेल्ने बोटिङ खेल्ने भनिराखेको थियो। अनि उसको चाहिँ यसपालि फर्स्ट टाइम हो नि त। म त कति खेलेको खेलेको साथीहरू, त्यही भएर लिएर आएको। झन्न केटा डराएन, मैतिर गएको रहेछ छोरा। पारा लु जाम,
पर गाइसहरू गाइसहरू अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइसहरू।
नकुद है लडिन्छ है, जाम जाम। साथीहरू हामी चाहिँ बोटिङ खेलिसकेर यहाँनिर रत्तपुलमा पनि आइसकेको छौँ। यहाँ आएपछि एक दुईवटा फोटो भिडियोहरू खिच्नै पऱ्यो, त्यही भएर पुरा ज्याकेट खोली खोली फोटो भिडियो पनि खिचिसक्यौँ हामीले। अब चाहिँ जानुपर्ने हुन्छ। यस्तो घाम लागिरहेछ, आमामा कुरै नगरौँ, कहिले जाडो लाग्छ र।
झार्दिन आँटो ज्याकेट।
झार्दैन होला हौ भाइले, खै त हौ मेरो छोरा। हाई गरिदिनु त, लडिन्छ है। बस है, गाडी आउँदैछ। त्यस्तो गर्मीमा पनि हामी चाहिँ कुद्ने हो। हामी चाहिँ भन्दा नि म चाहिँ कुद्ने हो, बिचरालाई नानीलाई र ज्योति बहिनीलाई मैले त्यसै कुदाएको मात्रै हो। त्यहाँ जाने त बाहना हो, भिडियो बनाउन दिने चाहना हो। दुलो चाहिँ देख्नु हुँदैन भाइलाई, फेरि दुलो छ मामु अरे, यत्रो दुलो छ फेरि त्यहाँ। आऊ यता उठ्नु न, लडिन्छ। भोक लागिसक्यो, अघि खाएको खानाले छोडिसक्यो साथीहरू। अब चाहिँ खाजा खाँदै जानुपर्ने हुन्छ, कहाँ पाउँछ कोही नि खोज्दै भए पनि। रत्तपुलमा साथीहरू, रत्तपुलमा अरे अस्ति ट्रेन चलेको थियो नि, चोकतिर चोकतिर भनेर जस्तै। यस्तो प्यानमा गोजी त थोरै छैन, तर पैसा एउटै पनि छैन। कहीँबाट 5 रुपियाँ निस्किन्छ कि अन्त हात हालेको झुकेर पनि हालेको रहेछ मैले। हामी चाहिँ साथीहरू बोटिङ खेलिसकेर पारीदेखि यहाँ बाह्र घरे पनि आइपुगिसकेको छौँ। अब चाहिँ यहाँ खाजा खाएर घर जाने भनेर अर्डर पनि दिइसकेको छौँ। एकछिन अर्डर आइजेल चाहिँ हामी यहाँ गफ गर्दै बस्ने। अब एकछिन पहिले हामी एकचोटि आएको थियौँ ज्योति बहिनी र म त्यही ठाउँमा आएको थियौँ। फेरि पनि यहाँ नमस्ते एग्रो कटेजमा चाहिँ यहाँ चाहिँ एकदम मिठो मिठो खानेकुरा पाउँछ नि, त्यही भएर फेरि हामी चाहिँ सम्झेर यतै आएको छौँ। नभए उता पनि होटलहरू त थियो, तर हामी यता गएनौँ किनभने यताबाट हामीलाई छिट्टै हुन्छ नि त। त्यही भएर साथीहरू पुलमा फोटो खिच्दै खिच्दै आइ पनि पुगिसक्यौँ। खानेकुराहरू आइजेल चाहिँ अब यहाँनिर पुरै गफ गर्दै बस्ने हो हामी, कहिले नभेटेको जस्तो गरेर अरे महिनामा दुई तिनचोटि भेट भइरहेको हुन्छ। यहाँको कटेजको नाम चाहिँ मैले आउँदा जाँदा सर्ट सर्ट कटेको गर्दाखेरि देखेको मात्रै हो साथीहरू, त्यो पनि मलाई याद चाहिँ छ। पहिले नयाँ हुँदाखेरि यहाँ म आउँछु एक दिन भिडियो बनाउँदै भनेर सोचिरहेको थिएँ, तर मैले अस्ति नै भिडियो बनाउँदै आएँ। कति ठाउँ एकैचोटि दोहोरिराखेको हुन्छ साथीहरू, त्यही पनि केही छैन, म भिडियो त बनाइ नै हाल्छु। हजुर हाम्रो चाहिँ चटपटे पनि आइसक्यो सुरुमा, यता चिसो कोक, अनि अब फ्राई राइस चाहिँ बन्दैछ साथीहरू। त्यति बेलासम्म चाहिँ यही खाँदै गर्नुपर्ने हुन्छ होइन।
300।
हरियो मटर हो कि खोर्सानी हौ?
हरियो मटर र खोर्सानी नै हो।
उति उति नै खाँदा नि। यो चाहिँ हामीले रसिली हसिली ज्योति बहिनी
चम्ची नै होइन त, म त खाने कि दिदी।
चम्ची यहाँ हातमा छ, भिडियो बनाउँदाखेरि निकालेको थिएँ। यता सेजुन दादालाई चिसो लागेको छ, त्यही भएर कोक खोकी लागेको थियो र आज स्कुल नपठाएको, आमा छोरा यता घुम्नु आएको।
ल सेजु बाहिरको फेन्टा खानै छ थोरै, मिठो छ।
बाई बाई टाटा खतम।
हाल न, यहाँ हालिदिन्छु ल म।
ग्लासमा हालेर खाने, लु हाल। सेजुको लागि चिकन चाउमिन आउँदैछ ल एकछिनमा।
सेजु
पोख्यो किन तर्सेको तिमी चाहिँ?
नानी हुर्काउन साह्रो, पछि हुर्काएकैसँग जाऊँ कि अब दुईवटा छोराछोरीको बाउसँग।
है रेडिमेडसँग जाऊ ल। यदि कोही दुईवटा छोराछोरीको बाउ हुनुहुन्छ भने बुढी मर्नु हो कि पहिला जानुभएको?
बुढी मर्नु भएको अनि पहिला गएको त हुँदैन है, त्यही छोरा मान्छे गलत हुन्छ र त पहिला गएको हुन्छ।
किन थुक्का
बुढी मरेको हो भने चाहिँ I love you है।
ओके भन मबाट डन भयो।
दुईवटासम्म छोराछोरी स्याहार्न सक्ने छ भने पनि
कत्रो तिमीलाई ठुल्ठुलो पनि हुन्छ होला नि। फेरि त स्ट्रगल सुरु हुँदैछ।
40मा
साथीहरू हाम्रो चाहिँ हेर्दै खाउँ खाउँ लाग्दो फ्राइड राइस पनि आइसकेको छ विथ पिरो अचार। यो अचार चाहिँ सर्लक्कै यता सारिदिनु पर्ने हुन्छ किनभने म चाहिँ खाँदिनँ नि त। यो चाहिँ म र ज्योति बहिनीको लागि। सेजुनको लागि चाहिँ चाउमिन रेडी भएर आउँदैछ। तिमीलाई स्वागत छ हाम्रो क्याफेमा। यति धेरै चुप्पा पनि नदेऊ न, मात्ने गरेको।
दिदी खाइदिउँ।
चाखेर भन्छु कस्तो छ भन्दा पनि यहाँको चाहिँ मिठै हुन्छ। अघि तपाईँले खाइसक्नु, एकदम मिठो।
लास्टै तातो छ के फेरि,
लास्टै तातो रहेछ बुनु, भर्खर पकाएर ल्याउनु भएको हो नि त। मिठो। बाबालाई पनि खुवाउँछु ल।
कस्तो टेस्टी हुन्छ क्या तर यहाँको है, फ्रेस फ्रेस हुन्छ।
गाई आउँदैछ।
थोरै खानु त मिठो छ, चिची हो। यस्तो छ छोरा, अनि के गर्नु, मुखेर फेन्टा खाएर रातो बनाएको। थोरै खाऊ न,
तपाईँको आफ्नै छोरा हो यो,
मैले भाडामा लिएको हो एकछिनलाई।
मलाई दिएर जानु। सेजुन आज मसँगै बस्नु ल।
तरुण देखाउँदा फेरि च्याप्प टाँसेर उकिँदैन नि फेरि मेरो छोरा।
मामु
सेजुनको पनि चाउमिन रेडी भएर आइसक्यो साथीहरू। अब चाहिँ सबैजना बसेर खाने। कस्तो छ सेजु? साथीहरू अब चाहिँ हामी धमाधम खाजा खान थाल्यौँ। आफ्नो सम्हालेर खाने, भरे कता कता चम्ची गयो भने यता यता पुगिहाल्छ नि।
सेजुनकोतिर पुग्छ हामी दुईजनाको है।
छिटो खाएर त पुगौँ ल।
सेजुनको खाइदिन्छौँ ल।
खाऊ
खाइदिउँ, खानुहुन्छ?
खाऊ,
यो खानुहुन्छ?
तिमी खाऊ। यहाँ पनि अब मान्छेहरू धेरै आउनु थाल्नु भयो क्या, चल्न थालेको छ।
ए खाऊ, ए खाऊ, ए खाऊ,
खाऊ लु। मामुलाई नदी नदी तरुणलाई दिने।
ए खाऊ,
मिठो मिठो
जति पनि तिमी आफै हुर्काऊ, मेरो छोरा आफै लगाए। अब किन जुठो हाल्यौ?
ए छोरा।
ला
ए
छैन अरे।
भयो भयो भयो, तिमी खाऊ।
ओ
अब त खै म खाउँछु कति भाइले 4 बजी आँट्यो नि।
कति बज्यो दिदी अहिले?
फेरि केही खुवाउँदाखेरि मान्दैन कि, अनि आफै खाने भन्छ।
यो
अनि अब 2 घन्टा खेलेर खाने।
यो मात्रै खाने।
फ्राइड राइस चाहिँ एकदम दामी नि बन्यो, कस्तो लाग्यो?
यहाँको बबाल चाहिँ एकदम फ्रेस पनि छ क्या। त्यो तपाईँलाई याद छ मतलब दमक हुँदी त्यो यता खाने फ्राई राइसमा त्यो चामल अलिक कस्तो गनाइ गनाइ, यो भात अलिक गनाइ गनाइ खालको हुन्छ क्या, त्यो बासी हुन्छ नि त। त्यो चाहिँ एकदम फ्रेस छ, एकदम मिठो हुन्छ क्या यहाँको चाहिँ।
यहाँ चाहिँ ठिक्क ठिक्क होला नि त नि लिमिटमा खानेकुराहरू।
यहाँ लिमिटमा
मलाई एक थोपटी भयो,
एकदम मिठो। मासुहरू पनि यति धेरै हुन्छ कि फ्राई राइसमा।
दामी दामी। भोलि फेरि तिम्रो बर्थडेमा पनि ल्याउला फेरि।
अन्डा पनि ल।
एक थोपटी,
अनि मेरो बर्थडे होइन क्या, म
फेरि मिठो भएको भएन तिमीलाई?
एक खोर्सानी।
जानुभन्दा अगाडि चाहिँ जानुपर्छ ल।
म त अहिले मासु चोरेर खाएको।
Happy birthday
ज्योति बहिनी
अब ह्याप्पी बर्थडे ज्योति अरे हौ।
होइन बर्थडेमा होइन, अब अलिक दिनपछि उहाँ जानुपर्छ हौ।
बाहिर जाने बेलामा कहाँ लाने?
अँ ल, कहाँ जाने? क्याफे लान्छ
कुन क्याफे लान्छौ? नयाँ होला भर्खरको
अगाडि।
कबाडी अरे, अरू अरू जानुपर्छ।
कुन छ नयाँ
त्यतिखेर कुन हुन्छ अब? कहाँ राम्रो फोटो खिच्नु थाल्छ त्यहीँ लग न। यसो तिम्रो दिदी अब एउटा भए पनि भिडियो भइहाल्छ होइन, दुई तिनवटा टिकटक राति कति 12 बजीतिर रेडी भएर आउँदा हुन्छ कि छिटो हुन्छ?
रातिको जाऊँ ल। कुटी होइन मतलब रातिको जाउँ, दिउँसोको नजाऊँ ल भन्न खोजेको क्या।
क्लब जाऊँ भनेको
ए क्लब भने क्याफे जाऊँ कि तर बेलुका नजाऊँ ल भनेको क्या।
4 बजी जाऊँ, 5 बजी आइहालौँ ल। अब त अँध्यारो हुन्छ नि त। अनि अरू बेला पो
हुँदैन कि अझै 3 महिना खायो, 2 महिना खायो,
7 बजेसम्म घाम लाग्थ्यो, अहिले त
अझै टाइम छ नि त यार दिदी।
ए भोलि पर्सि जाने, म त भर्खर भर्खर हो कि भन्दा नि।
अँ मतलब जानुभन्दा अगाडि म डेलिभर आउँछ नि ल।
ल
डन मान्छे भयो।
डन मान्छे भयो सेजु। जाने बेलामा दुई शब्द केही भन्न चाहन्छौ?
दुई शब्द मलाई भन्न आउने भनेको त्यति नै हो गाइजहरू।
यो दुई लाइन मेरो ज्योतिको लागि।
सुस्मिता दिदीको लागि अब चाहिँ तपाईँहरू राम्ररी जानु होला।
तिम्रो हेरेको थियो यो अलिक धेरै नै भयो होला। लु बाई बाई, गएको ल, भोलि पर्सि फेरि भेट हुनुपर्छ।
बाई बाई गाइजहरू, कहिले भेट्नुपर्छ अब?
दुई शब्द केही भनेनौ तिमीले? दुई शब्द अरे
सुस्मिता दिदीलाई चाहिँ शुभयात्रा।
कम्ती टाढो घर है, फेरि भेट भइरहेको छ।
त्यही त भनेको त
किनभने म क्लास जाँदाखेरि, दमक जाँदाखेरि, कता कता जाँदाखेरि यही बाटो पर्छ नि त, रोकेर कहिले बोल्छु म दिदी भन्दाखेरि म त अघि कुदेर फेरि दमक पुगिरहेको हुन्छु।
सुई सुई देखिरहेको हुन्छ यही बाटोबाट म सुई माया मम्मी
मम्मी हो कि कोमली गयो हो,
डर लाग्छ नि।
ढोकाबाट हेर्दा त फेरि यो मेरो दुई लाइन ज्योतिको मम्मीको लागि लाग्यौँ साथीहरू। अब चाहिँ हामी ढिलो नगरी घर
तपाईँको छोराले मेरो सबै प्रोडक्ट हेरिसक्यो हेर्नु न।
हेरेको नक्कल लाउँछु कि सक्कल लाउँदो रहेछ यसले भनेर। सेजु झोलामा हालिहाल लिपस्टिकहरू राम्रो छ भने मिलाउँदै रहेछ फेरि बिचराले यहाँ लाइन लाएर। स्कुलको लाइन हो सेजु त। आमा छोरा चाहिँ हामी घर पनि आइपुगिसक्यौँ साथीहरू। आज चाहिँ हामीले के के गऱ्यौँ, कता कता गयौँ भनेर हजुरहरूले भिडियो मार्फत नै देखिसक्नु भएको छ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ पुरै हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने म हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.